नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, चुनाव विशेष समाचार, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भारी मतले विजयी। एमाले महासचिव पोखरेललाई हराउँदै माओवादीकी रेखा शर्मा विजयी। फिल्म निर्माता तथा निर्देशक रोज राणा प्युठान खबाट विजयी। तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल विजयी। प्रतिनिधि सभा समानुपातिकतर्फ एमालेको 5 लाख मत नाघ्यो। बाँकेको कोहलपुरबाट अपहरित बालक एक महिनापछि अपहरण मुक्त। नवलपरासीमा विनोद चौधरीको अग्रता कायमै। ललितपुर 3 मा हार्नेहरू पम्फा र अमृता बाहेक सबैको जमानत जफत। मोरङ 6 मा डाक्टर शेखर कोइरालाको फराकिलो अग्रता। र विश्वकपमा आज 4 खेल। अब सुन्नुहोस् पुरा समाचार। चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने विजयी भएका छन्। लामिछानेले 49,261 मत ल्याउँदै विजयी भएका हुन्। लामिछानेले नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई 34,162 मतान्तरले पराजित गरेका हुन्। मन्त्री श्रेष्ठले 15,099 मत ल्याएका छन्। एमालेका कृष्णभक्त पोखरेल तेस्रो भएका छन्। पोखरेलले 14,649 मत ल्याएका छन्। लामिछानेको विजयीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 6 सिटमा विजयी भएको छ। दाङ क्षेत्र नम्बर 2 मा एमाले महासचिव शङ्कर पोखरेललाई हराउँदै माओवादीकी रेखा शर्मा विजयी हुनुभएको छ। पोखरेललाई 196 मतान्तरले हराउँदै शर्मा विजयी हुनुभएको हो। शर्माले 26,877 मत प्राप्त गर्नुभएको छ भने पोखरेलले 26,681 मत प्राप्त गर्नुभएको छ। फिल्म निर्माता, कलाकार तथा निर्देशक रोज राणा सरोज थापा प्युठान प्रदेशसभा खबाट विजयी भएका छन्। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका राणाले 22,518 मतका साथ विजयी प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका हरि रिजालले 1,712 मत कम अर्थात् 20,807 मत पाएका थिए। राणा प्युठान क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति पनि हुन्। प्रदेशसभामा लड्नका लागि रोजले नेपाल चलचित्र निर्माता संघको अध्यक्ष पद समेत माया मारेका थिए। उनी निर्माता संघका निवर्तमान महासचिव हुन्। पहिलो प्रयासमै प्रदेशसभामा विजयी हासिल गर्न सफल भएका उनलाई यसअघि काङ्ग्रेस सत्तामा हुँदा केही पटक चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्ति गर्ने प्रयास पनि भएको थियो, तर उनले बोर्ड जाने इच्छा देखाएनन्। प्रतिनिधि सभातर्फ तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल विजयी हुनुभएको छ। उहाँले 25,313 मत पाउनुभयो। उहाँका प्रतिस्पर्धी एमालेका एकबहादुर राणाले 19,925 मत पाउनुभयो। उहाँहरू बीच 5,388 मतको अन्तर परेको छ। प्रतिनिधि सभा समानुपातिकतर्फ नेकपा एमाले 5 लाख मत कटाएको छ। एमालेको अग्रता कायमै छ। निर्वाचन आयोगको आज बिहान 10 बजेसम्मको विवरण अनुसार नेकपा एमाले प्रतिनिधि सभा समानुपातिकतर्फ 5,05,930 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेस दोस्रोमा छ। उसले 4,68,429 मत ल्याएको छ। प्रतिनिधि सभा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 2,58,957 मत रहेको छ। त्यस्तै माओवादी केन्द्रको 2,29,860 छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,35,712, जनता समाजवादी पार्टी नेपालले 57,151, नेपाल मजदुर किसान पार्टीले 47,182, नागरिक उन्मुक्ति पार्टीले 33,158, जनमत पार्टीले 32,988, नेकपा एकीकृत समाजवादी 32,685 र अन्य दलको 1,10,880 मत रहेको निर्वाचन आयोगले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका स्थित चौराहाबाट एक महिना अघि अपहरणमा परेका बालक अपहरण मुक्त भएका छन्। एक महिनापछि उनलाई सकुशल अपहरण मुक्त गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी एन बहादुर महलले जानकारी दिए। प्रहरीले आफूलाई पहिचान गरेको थाहा पाएपछि अपहरणकारीले बुधबार साँझ 13 वर्षीय बालकलाई नेपालगञ्ज ल्याएर छाडेका हुन्। रुकुम घर भएका युवाले 13 वर्षीय बालक कवित मगर नाम परिवर्तन कार्तिक 16 अपहरण गरेका थिए। कवित परिवारसँग बैजनाथ गाउँपालिका 1 बस्दै आएका थिए।
बालकलाई फेसबुकबाट सम्पर्क गरेर अपहरणकारीले भारतको हरिद्वार हुँदै हिमाचल प्रदेशको छत्रीमा लगेर राखेको अनुसन्धानबाट थाहा भएको डीएसपी मल्लले बताएका छन्। आरोपी पहिचान गरेपछि कोहलपुरबाट खटिएको प्रहरी रुकुमस्थित उनको घरमा पुगेको थियो। घरमा प्रहरी पुगेको थाहा पाएपछि उनले भारतबाट बालकलाई नेपालगञ्ज ल्याएर छोडेका हुन्। 2069मा पनि आरोपी बालकलाई अपहरण गरेर यौन दुरुपयोग गरेको आरोपमा पक्राउ परेका थिए। कोहलपुरबाट अपहरण गरेर बालकलाई भारतमा लगेर उनले यौन दुरुपयोग गरेको बालकले प्रहरीलाई बताएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नवलपरासी पश्चिमको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले अग्रता कायमै राखेको छ। जनता प्रगतिशील पार्टीका उम्मेद्वार हृदय एस त्रिपाठी दोस्रो स्थानमा छन्। 70,955 मतगणना हुँदा विनोद चौधरीले 22,208 र हृदय एस त्रिपाठीले 16,897 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सेन ठकुरीले 12,178 मतका साथ तेस्रो स्थानमा छन्। ललितपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभातर्फ पराजित उम्मेद्वार मध्ये माओवादी केन्द्रकी पम्फा भूषाल र एमालेका अमृत खड्का बाहेक अरू सबैको जमानत जफत भएको छ। अमृत र पम्फाले जमानत जोगाउन सके पनि अरू सबैले 10% मत पनि कटाउन नसकेका हुन्। सो निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीले भारी मतका साथ विजय हासिल गरेकी थिइन्। उनलाई 31,136 मत प्राप्त हुँदा अमृतलाई 12,963 र तेस्रो भएकी पम्फालाई 8,769 मत प्राप्त भयो। तर राप्रपा सहितका उम्मेद्वारको भने जमानत जफत भएको हो। राप्रपाका निरञ्जन थापाले 2,130 मत पाए भने हाम्रो नेपाली पार्टीका राजाराम तण्डुकारले 1,554, नेमकिपाका निरज लौवजले 503, राप्रपाका नेपालका राजेन्द्र प्रसाई ओझाले 91, आमूल परिवर्तन पार्टीका सपना महर्जनले 81, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका विष्णुकुमार लिम्बूले 70, नेपाल आमा पार्टीका कविता राईले 54, मौलिक जरोकिलो पार्टीका धीरेन्द्र सोडारीले 43, लोसपाका किरण शाहीले 39, नेसनलिस्ट पिपल्स पार्टीका चिरञ्जीवी सापकोटाले 27 मत पाए। यसैगरी स्वतन्त्र उम्मेद्वारहरू जेसन जेज वैद्यले 360, कृष्ण भक्त बज्राचार्यले 144, राधेश्याम खड्काले 63, चिरन थापाले 46, विष्णु महर्जनले 34, रघुनाथ केसीले 29 र सञ्जय महर्जनले जम्मा 9 मत पाएर जमानत जफत भयो। प्रतिनिधि सभातर्फ मोरङको निर्वाचन क्षेत्र नम्बर 6 मा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिस्पर्धालाई निकै पछाडि पारेका छन्। फराकिलो मतको अग्रता बनाउने क्रममा हालसम्म उनले 21,745 मत पाएका छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लालबाबु पण्डितको 15,676 मत छ। पण्डितभन्दा कोइराला 6,069 मतले अगाडि रहेका हुन्। यो क्षेत्रमा हालसम्म 55,634 मतगणना भइसकेको छ। अब 30,203 मतगणना हुन बाँकी रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। उनका अनुसार जम्मा 85,837 मत खसेको थियो। फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज बिहिबार 4 खेलहरू हुँदैछन्। कतार विश्वकपमा बिहिबार समूह जी र समूह एचका 2-2 खेलहरू हुनेछन्। आज हुने खेलहरूमा पोर्चुगल र ब्राजिल, उरुग्वे जस्ता बलियो टोलीहरू प्रतिस्पर्धा गर्दैछन्। आज हुने पहिलो खेलमा समूह जीमा रहेको स्विजरल्यान्ड र क्यामरुन बीच प्रतिस्पर्धा हुनेछ। स्विजरल्यान्ड र क्यामरुन बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। दोस्रो खेलमा समूह एचको उरुग्वे र दक्षिण कोरिया बीच प्रतिस्पर्धा हुनेछ। उरुग्वे र दक्षिण कोरिया बीचको खेल साँझ 6:45 बजे सुरु हुनेछ। गत सिजन रसियामा आफ्नो प्रभुत्व जमाउन सफल टोलीलाई आजको खेलमा जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने योजना छ। विश्वकप अन्तर्गत नै बिहिबार हुने तेस्रो खेलमा उपाधि दावेदार पोर्चुगल र घाना बीच प्रतिस्पर्धा हुनेछ। समूह एचमा रहेको पोर्चुगल र घाना बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। Premier League club Manchester United छोडेका उनलाई आजको खेलमा सहज जित निकाल्दै सुखद सुरुवात गर्ने मौका छ। बिहिबार हुने चौथो खेलमा ब्राजिलले सर्बियाको सामना गर्नेछ। समूह जीमा रहेको ब्राजिल र सर्बिया बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भइरहेको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।